प्रदेशका प्रहरी प्रमुखज्यू, सुर्खेतका प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न सरकारी गैर सरकारी निकायबाट प्रतिनिधित्व गर्नुभएको विभिन्न तहका महानुभावहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, तपाईँ सबै महिला तथा स्वतन्त्र तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार छ। सबभन्दा पहिले म तपाईँहरूको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूले मानवाधिकारका सन्दर्भलाई लिएर बनाएको डकुमेन्ट्री फिल्म, सर्ट फिल्म जे छ यसको म सफलताको कामना व्यक्त गर्न चाहन्छु। दुई तिनवटा कुराहरूमा म तपाईँहरूलाई दुई तिनवटा कुराहरूमा आफ्नो छोटो दृष्टिकोण राख्न चाहन्छु। मानवाधिकारको विषय केही आधारभूत मानवीय मूल्यहरूसँग सम्बन्धित विषय छ। मानवाधिकार संसारमा मानवाधिकार एउटै हुन्छ कि फरक हुन्छ भन्ने विषयमा केही डिबेटहरू छन्। खास गरी पश्चिमा प्रजातन्त्रको हामी अहिले जे मानवाधिकार भनेर बुझ्छौँ, वेस्टर्न डेमोक्रेसीका केही भ्यालुहरू छन्। हामीले बुझ्ने मानवाधिकार भनेको पश्चिमा प्रजातन्त्रका केही मूल्यहरू छन्, ती मूल्यहरूलाई हामी अहिले मानवाधिकारका रूपमा बुझ्छौँ। अहिलेको संविधानले धेरै मौलिक हकहरूको व्यवस्था गरेको छ, फन्डामेन्टल राइट, जुन चाहिँ संविधान अनुसार मौलिक हकको सिद्धान्त के हो भने संविधानमा मौलिक हकको रूपमा व्यवस्था गरिसकेपछि त्यो चाहिँ कार्यान्वयनमा आउनुपर्छ, त्यसको चाहिँ ग्यारेन्टी गरिदिनुपर्छ। त्यही भएर मैले मौलिक हकहरू जहिले पनि के हुन्छ भने त्यो चाहिँ अहरणीय, हरण गर्न नमिल्ने, इन्फोर्सेबल, त्यो चाहिँ कार्यान्वयन गर्न मिल्ने र जस्टिसेबल, त्यो चाहिँ न्यायपूर्ण न्याय गर्न मिल्ने खालको हुनुपर्छ। संविधान निर्माणको बेला पनि हामीले विषय विज्ञका रूपमा हामीले कुरा गर्दा भनेका थियौँ कि हामीले जे जे विषयहरू मानवाधिकारको रूपमा संविधानमा राखेका छौँ, यी सबै हाम्रो राज्यको, हाम्रो सरकारको ताकतले, ल्याकतले हामीले कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न हाम्रो अगाडि छ। त्यस कारणले मौलिक हकका रूपमा व्यक्त हुने मानवाधिकार चाहिँ आफ्नो देशको सापेक्षतामा हुन्छ। अमेरिकाले, बेलायतले दिने मानवाधिकार, हामीले दिने मानवाधिकार र मिडल इस्टका देशहरूले दिने मानवाधिकार मौलिक हकका रूपमा चाहिँ त्यो सापेक्षतामा हुन्छ। देशको आफ्नो सोसियो इकोनोमिक राइटको रूपमा हामीले अहिले सामाजिक आर्थिक अधिकारको रूपमा जे विषयहरू हामीले संविधानमा समेटेका छौँ, महिलाका मुद्दा, दलितका मुद्दा, युवाका मुद्दा, सिनियर सिटिजनको मुद्दा, माइनोरिटीको अल्पसङ्ख्यकको मुद्दा हामीले संविधानमा जे समेटेका छौँ, त्यो सोसियो इकोनोमिक राइटको रूपमा दिनलाई हामीले राज्यलाई, सरकारलाई बलियो बनाउँदै जानुपर्छ। त्यस कारणले हाम्रा अगाडि के छ भने एकातिर सामाजिक आर्थिक अधिकारहरूलाई कार्यान्वयन गर्न सरकारको क्षमतालाई चाहिँ बढाउँदै जानुपर्छ, अर्कोतिर के छ भने मौलिक हकहरूलाई हामीले कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ त्यो चाहिँ हामी संविधानलाई टेस्ट गर्ने चरणमा छौँ। त्यसो हुँदाखेरि मानव अधिकारको अवधारणा हाम्रो आफ्नो ल्याकत अनुसार हुन्छ र केही आधारभूत बेसिक मूल्यहरू चाहिँ हामीले संसारले मानेका मान्नुपर्छ। यो अवधारणा म साथीहरूलाई सेयर गर्न चाहन्छु। कार्यक्रममा उहाँहरूको त्यो टेलिफिल्म तपाईँहरूले बनाउनु भएको हेर्नुपर्छ, मुख्य ध्यान त्यतैतर्फ केन्द्रित हो। त्यस कारणले मैले तपाईँहरूको कार्यक्रमलाई शुभकामना मात्रै दिने हो। मानवाधिकार र मानवीय कानुन फरक फरक विषयहरू छ। अहिले हामीले जरुरी भएको छलफल गरिरहेको मानवाधिकारको विषय हो। अहिले हिजो सिरियाको धेरै तस्बिरहरू सञ्चार माध्यममा सार्वजनिक भएको छ। त्यो हामी धेरै साथीहरूले मानवाधिकारको हनन भयो भनेर भन्नुहुन्छ, त्यो मानवीय कानुनको हनन हो। ह्युमन राइट ल र ह्युमानिटेरियन ल फरक हो। त्यो चाहिँ मानवीय कानुनको हनन भयो त्यहाँ चाहिँ, किनभने युद्धमा ब्याटल फिल्डमा जाँदा चाहिँ मानवीय कानुन प्रयोग हुन्छ, ब्याटल फिल्डदेखि बाहिर आउँदाखेरि चाहिँ मानव अधिकार सम्बन्धी कानुन हुन्छ। अहिले हामी कुरा गरिरहेका छौँ के भने ह्युमन राइट लको कुरा गरिरहेका छौँ र ह्युमन राइटको कुरा गरिरहेका छौँ। जति हामी ब्याटल फिल्डको नजिक जान्छौँ अर्को कोर्स सुरु हुन्छ। त्यस कारणले मानवाधिकार र मानवीय कानुनको सन्दर्भमा पनि हाम्रो बुझाइलाई चाहिँ क्लियर गर्नु पर्ला। तपाईँहरूको यो जमघटमा उपस्थित हुने अवसर मिल्यो, आयोजक साथीहरूलाई धेरै धन्यवाद। कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र हामीले हाम्रो ठाउँबाट मानवाधिकारलाई, संविधानको स्पिरिटलाई प्रदेशमा कार्यान्वयन गर्ने सन्दर्भमा मानवाधिकार र मानवीय कानुनका सन्दर्भहरूमा कस्तो कानुन निर्माण गर्न जरुरी हुन्छ, स्टेट मेकानिजम कस्तो बनाउन जरुरी हुन्छ र त्यसको कार्यान्वयनका लागि हाम्रो दायित्व, हाम्रो भनेको तपाईँ हामी सबैको दायित्व के हुन्छ त्यो चाहिँ हामी निक्र्याउँ गरौँला र त्यतातिर हाम्रो चाहिँ ध्यान, तपाईँहरूको ध्यान आकृष्ट गराउँदै तपाईँहरूको यो समय पूर्णतया सफलताको कामना गर्दछु।
हजुर, नमस्कार। को बोल्नुभयो हजुर? हजुर। हजुर, भुलु लेखुङको राशि 5023
धेरै धन्यवाद। Thank you sir.